हेलो साथीहरू सबैलाई नमस्कार। आजको यात्रा चाहिँ रियाददेखि अबा खमिससम्म हुनेछ। करिब 1100 किलोमिटरको आजको यात्रा हुनेछ भने भिडियो चाहिँ पुरा हेर्नु होला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हावा चाहिँ लास्टै चलेछ साथीहरू है, यस्तो हावा खतरा चलेछ के। अब भिडियो पनि कस्तो आउँछ होला थाहा छैन होइन। म चाहिँ हताबाट भिडियो बनाउन स्टार्ट गरेको, अब चाहिँ अबा खमिससम्मको चाहिँ मैले भिडियो बनाउने छु। भिडियो चाहिँ पुरा हेर्नु होला। अब कति रियादतिरको भिडियो बनाउनु भनेर मैले चाहिँ रियादतिर भिडियो बनाइनँ। अब मेरो घर भने नि गाडी भने नि यही गाडी नै हो। अब यही गाडीमै खाने हो, यही गाडीमै सुत्ने हो। यो चाहिँ किचन हो, देख्न सक्नुहुन्छ, यो चाहिँ किचन हो। अब मेरो घर भने नि गाडी भने नि यही हो, यसैमा खाने यसैमा सुत्ने हो। महिनामा एकचोटि चाहिँ कम्पनी गइन्छ, अरू बेला चाहिँ यो गाडीमै बसिन्छ। अब घर भने नि जे भने नि यही हो साथीहरू। त्यही भएर आफ्नो गाडी चाहिँ अलि सफा राख्नुपर्छ हैन। हेलो साथीहरू, अहिले चाहिँ म सुलेल पुग्दैछु। यो चाहिँ सुलेलतिर हो, देख्न सक्नुहुन्छ यति धुलो उडेछ कि होइन, पुरै छोडो के साथीहरू, खतरा हावा चलिरहेछ है यतातिर चाहिँ। हावा चाहिँ पछाडिबाट चलिरहेछ, अगाडिबाट चल्यो भए चाहिँ अलिकति डिजेल धेरै नै खान्थ्यो, अनि पछाडिबाट चलिरहेछ, त्यही भएर अलिकति डिजेल अलिअलि चाहिँ बच्छ कि। हावा चाहिँ खतरा चलिरहेछ है साथीहरू। अझै सुलेल पुग्नलाई करिब मलाई 50-60 किलोमिटर छ। म चाहिँ अब खमिस जाँदैछु। अहिले चाहिँ बिहानको 10 बजेको छ। अब भोक पनि लागिरहेको छ। अब खाना खाने भनेको यो हावाले खाना खान देला जस्तो लागेन। यस्तो हावा चलेछ कि, यस्तो हावा चलेछ कि अब कुरै छ। अब तरकारी चाहिँ मैले हिजै बनाएको थिएँ, अब त्यही तरकारी खाने हो, अनि चामल उसाल्ने खाने हो। के गर्नु साथीहरू, अब हावा चलेपछि अब खाना देला जस्तो लागेन। हेरौँ अब सुलेल कतेर चाहिँ खानु पर्ला जस्तो छ। अब खाना बनाउन सकिएन भने चाहिँ यसो रोटी ल्याएर भए पनि खानुपर्ने हुन्छ। अहिले चाहिँ म यो अल सुलेल भन्ने ठाउँमा आइपुगेको छु। हेर्न सक्नुहुन्छ यहाँ हावा यस्तो चलिरहेछ क्या साथीहरू, जे होस् हावा चाहिँ खतरा चलिरहेछ क्या, हेर्नु न। हो यसैले हान्ने क्यामेरा यो माथि दिनुभएको छ, सिट बेल्टको मोबाइलको यसैले हो हान्ने। अब चाहिँ अल सुलेल आयो, यो अल सुलेल कटेर खाना खाने भनेको। लगभग 11 बजिसकेको छ साथीहरू बिहानको। अब भोक पनि लास्टै लागिसक्यो, खाना चाहिँ खानै पर्ने हुन्छ साथीहरू। फाइनली साथीहरू म चाहिँ खाना खाएर भर्खरै निक्लेको। यहाँबाट चाहिँ वादी वसर एरिया सुरु भयो। अब यहाँबाट चाहिँ पुरै वादी वसरै पर्छ। यहाँबाट लगभग अब 15 किलोमिटर अगाडि चाहिँ सिटी पर्छ। म चाहिँ त्यो सिटीबाट चाहिँ जाँदिनँ। अहिले चाहिँ नो इन्ट्री लगाइसकेको छ। अहिले दिउँसोको 12 बजेको छ। अब नो इन्ट्री पनि लागेको छ होइन, त्यही भएर म चाहिँ सिधा सिधा जाँदिनँ। अहिले चाहिँ म यो तथलित भन्ने ठाउँमा आइपुगेको छु। अझै मलाई खमिस पुग्नलाई 186 किलोमिटर जति छ। हेर्न सक्नुहुन्छ यो तथलिततिर चाहिँ यस्तो छ, यो दुईतिरै पेट्रोल पम्प छ। यहाँको पहाड देख्न सक्नुहुन्छ है साथीहरू, यस्तो छ पहाड यहाँको। यो पुरै पहाड एरिया हो, यता पुरै पहाडी एरिया। यतातिर चाहिँ म चाहिँ यतातिर जाने हो, यता जाने हो म चाहिँ। यतातिर चाहिँ पहाडी इलाकाहरू धेरै छ के साथीहरू। यो अब खमिसतिर अझै मलाई अब खमिस त धेरै नै छ पुग्नुलाई, करिब 166 किलोमिटर जति छ अब खमिस पुग्नलाई। यहाँ देख्न सक्नुहुन्छ, यहाँ बोर्ड पनि आएको छ। यहाँको पहाडहरू देख्न सक्नुहुन्छ है साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो टर्निङ छ कि बाटोहरू पनि हेर्नु न। यो उकालो, यो देख्नु भएको छ उकालो होइन, यो उकालो उक्लिने बित्तिकै अनि चेक पोइन्ट आउँछ क्या। यस्तो छ है साथीहरू यतातिरको बाटोहरू कस्तो छ कमेन्टमा भन्नु होला। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला।
यतातिर अब खमिसतिरको बाटोहरू यस्तै यस्तै छ। अब सधैँभरि अब यस्तै बाटोमै त हिँड्ने हो, अरू ठाउँको भिडियो त के आउला होइन। यदि यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। यदि तपाईँलाई यस्तै भिडियो हेर्न मनपर्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। मैले यस्तै यस्तै भिडियो बनाइरहेको हुन्छु, प्रायः जसो म नयाँ नयाँ ठाउँको भिडियोहरू बनाइरहेको हुन्छु है। अब धेरै नै जान्छु नि त नयाँ नयाँ ठाउँहरूमा। मलाई पुरा ओभरटेक गरेर हिँडिरहेछ, हेर्न सक्नुहुन्छ यस्तरी ओभरटेक गर्छ है। अब मेरो गाडीको पावर अलिकति कम छ नि त। हेर्नु न बाँदर यहाँ यतातिरको बाटो देख्न सक्नुहुन्छ है साथीहरू कस्तो छ। हेर्नु न बाटो पुरा टर्निङ छ क्या यतातिर, हेर्नु न बाटै खतरा छ क्या। त्यो अगाडि गाडी जहाँ जान्छ म पनि त्यहीँ जाने, खाली गर्ने चाहिँ एकै ठाउँ हामी चाहिँ। यतातिर देख्न सक्नुहुन्छ है साथीहरू यस्तो छ। हावा चाहिँ लास्टै चल्यो कि बिहानदेखि चलेको होइन, अहिलेसम्म चलिरहेछ क्या साथीहरू हावा यस्तो चलिरहेछ क्या। यतातिर चाहिँ लास्टै ब्रेकर हुने क्या यो अब खमिसतिर लास्टै ब्रेकर साथीहरू, ठाउँ ठाउँमा यति ब्रेकरहरू आउँछ नि, यस्तो ब्रेकर त कति हो कति के। आनन्दले हिँड्नेछ साथीहरू। अब खासै यतातिर भिडभाड छैन। अब दमाम जेदातिर भएको भए त यति टेन्सन हुन्छ कि, यति टेन्सन हुन्छ कि साथीहरू कुरै छोडो क्या, के भन्नु, त्यस्तो जाम हुन्छ क्या, लास्टै जाम क्या दमाम जेदा रोडमा। गाडी पनि यति हिँड्छ त्यो बाटोहरूमा। यो चाहिँ फुटबल खेल्ने ठाउँ है साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बस्ने ठाउँ पनि छ क्या यहाँ, हेर्नु न। यस्तो चाहिँ यहाँ फुटबल खेल्ने ग्राउन्ड। फाइनली साथीहरू अहिले चाहिँ म यो वादी बिन हसल आइपुगेको छु। अझै यहाँबाट मलाई खमिस पुग्नलाई 30-40 किलोमिटर जति छ। यदि तपाईँहरू जिजान जाँदै हुनुहुन्छ भने यहाँ अगाडिबाट राइट हानेर जाने हो जिजान चाहिँ। हेर्नु न साथीहरू, यो गाडीले घाँस बोकेको यति हल्को छ नि यो घाँस, मेरो गाडीभन्दा त कति हो कति हल्को, लगभग दुईवटा गाडी हल्को छ, त्यो हल्को लिएर हिँडिरहेको छ साथीहरू। यदि तपाईँहरू जिजान जाँदै हुनुहुन्छ भने यहाँबाट राइट हानेर जाने हो, यो बाटो चाहिँ जाने हो जिजान चाहिँ। फाइनली साथीहरू म चाहिँ अब खमिसतिर आइपुगेको छु। यो चाहिँ अब खमिस हो, अगाडिको इसारा छ, त्यो इसारा युटर्न गरेर आउनेछु म चाहिँ। फेरि पारिपट्टि हाइवे जानेछु। जान त त्यो इसाराबाट लेफ्ट हानेर पनि जान्छ, तर म चाहिँ युटर्न गरेर आउनेछु है साथीहरू। कति हो कति गाडी त। इसारा चाहिँ खुल्यो, इसारा खुल्ने बित्तिकै अलिकति छिर्ने बित्तिकै फेरि लगाइहाल्यो साथीहरू इसारा, धेरै जानै पाइएन। 45 सेकेन्ड छ साथीहरू। म चाहिँ यहाँबाट युटर्न गरेर जानेछु। यहाँबाट चाहिँ युटर्न गरेर यहाँबाट राइट हान्नुपर्ने हुन्छ यो मस्जिददेखि। अब 500 मिटरमा खाली गर्ने ठाउँ आउँछ। म चाहिँ यहाँ खाली गर्ने हो साथीहरू, ठ्याक्कै यतापट्टि हो, यहाँ चाहिँ खाली गर्ने हो म। अब अहिले चाहिँ बेलुकाको 6:30 बजेको छ। म चाहिँ खाली गर्ने ठाउँमा आइपुगेँ।
गाडी छ क्या हो, यहाँ पार्किङमा हाल्नु पर्यो साथीहरू। गाडी नै गाडी छ त्यतातिर, अब यही कच्ची पार्किङमा हालेर जानु पर्छ पेपर बुझाउनलाई। यस्तो धुलो उड्यो हेर्नु, ट्याक्क घुमाएर म चाहिँ गाडी यहाँ साइड लगाएर पेपर दिएर आउँछु। हेर्नु हावा चलेर पुरै यो धुलै धुलो भयो कि कपाल पनि हेर्नु न। अघि बाहिर निक्लेको होइन, यस्तो धुलो चल्यो कि यस्तो धुलो आयो कि है, कुरै छोडो साथीहरू, पुरै अनुहारैभरि पुरै धुलै धुलो आयो क्या। अब आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेट हुने नै छ होइन साथीहरू।